जस्तो यहाँबाट मान्छेले विदेश जान पाए हुन्छ जुनसुकै देश भन्ने छ क्या अहिले नेपालमा चाहिँ, होइन?
हो।
जसरी पनि विदेश जाने, नेपाल छोड्ने, नेपाल र इन्डिया छोड्ने, भिजा लाग्ने ठाउँ जाने। के छ विदेशमा त्यस्तो, तिमीलाई के लाग्छ त्यस्तो? सो नमस्ते सबैजनालाई। आज हामी चाहिँ गफ गरिरहेछौँ मेरो चाहिँ बाल्यकालको मित्र, हामीसँगै +2 पढेको यहाँ पेन्टागन कलेजमा। त्यसपछि उहाँ चाहिँ बेङ्गलोर गएर इन्जिनियरिङ गर्नुभयो, मैले चाहिँ यता इन्डियातिर जयपुरमा गएर मैले पनि इन्जिनियरिङ गरेँ। So welcome back Sagar in Nepal. के छ?
Thank you साथी, thank you so much. अब let's pop it up.
जस्तो एउटा कुरा के सागर, जस्तो यहाँबाट मान्छेले विदेश जान पाए हुन्छ जुनसुकै देश भन्ने छ क्या अहिले नेपालमा चाहिँ, होइन?
हो।
जसरी पनि विदेश जाने, नेपाल छोड्ने, नेपाल र इन्डिया छोड्ने, भिजा लाग्ने ठाउँ जाने। के छ विदेशमा त्यस्तो, तिमीलाई के लाग्छ त्यस्तो, केले त्यस्तो एट्र्याक्ट गरिरहेछ? जस्तो अब अहिले त त्यो पहिला जस्तो सोसियल मिडियाले पनि भन्न मिल्दैन नि त, रियालिटी सबैलाई थाहा छ, दुःख छ, स्ट्रगल छ, सबै कुरा थाहा छ कि अहिले। फेरि पहिला पो तपाईँको थाहा हुँदैन थियो नि त, जस्तो मान्छेले राम्रो राम्रो फोटो भ्याकेसनको हाल्यो, त्यही कुरा यहाँ मान्छेले होइन सधैँभरि यस्तै पो हो कि लाइफ।
थाहा छ।
अब त अहिले त त्यस्तो छैन, घर घरको मान्छे विदेशमा छ र त्यहाँको स्ट्रगल सबैलाई थाहा छ, तर पनि रोकिँदैन के यो माइग्रेसन भनौँ न, एजुकेसन भर्खरको +2 पास गरेको स्टुडेन्टहरू के छ विदेशमा त्यस्तो जाने बित्तिकै एकदमै खत्रै हुने खालको केही छ र त्यस्तो?
अब यस्तो छ साथी, अब यो पनि
अस्ट्रेलियामा के छ, तिमी बसेको ठाउँमा के छ? फ्रेसर आउने बित्तिकै उसको लाइफ कहाँबाट सुरु हुन्छ?
अब मैले यसलाई यसरी जोडेँ हेर साथी। अब मैले तिमीलाई के भने 2010मा हामीले दुइटैले 11मा हो कि 10मा हामीले नेपाल छोडेर इन्डिया पढ्न गएको होइन।
हो।
अनि त्यो टाइममा गइसके पछाडि त्यस पछाडि म ब्याक एन्ड फोर्थमा वर्षमा एकचोटि मात्र आउने हो होइन। अनि त्यस पछाडि म एकदमै लङ टर्मली नेपाल बस्न पाएको छुइनँ होइन। त्यस पछाडि पनि म नेपाल आएर 1-1.5 वर्ष बसेँ होला। त्यसपछि then I move to Australia भइहाल्यो। त्यस पछाडि झन् म 5-7 वर्ष आएकै पनि थिएन, अहिले भर्खरै आउन थालेँ, अप एन्ड डाउन गर्न थालेँ को सिनारीहरूले होइन।
बिजनेस गर्न थालेपछि।
तर अब यो कुरा चाहिँ मलाई भन्दा पनि तिमीलाई धेरै थाहा होला, why people wants to go in abroad in anywhere होइन, मान्छेलाई किन जान खोज्छन्। तर त्यो भन्दै गर्दाखेरि अब अहिले मैले यो आउन खोजेको जति अहिले म नेपाल आएर बुझिरहेको छु, अलिकति मान्छेहरूलाई सेक्युरिटी रिजन पनि जस्तो लाग्यो।
ओके।
तिमी आफै पनि तिम्रो आफ्नो आफ्नो एजमा पनि तिमीले आफैले पनि you have done very incredible job होइन, एकदमै राम्रो गरिरहेछौ, वेल सेटलसँग बसिरहेछौ। मैले जुन लाइफ अस्ट्रेलियामा जिरहेको छु, तिमीले यो लाइफ नेपालमै बसेर अझ मभन्दा राम्रोसँग एक्सप्लोर गरेर बसिरहेछौ। त्यही पनि तिम्रो भोलि राम्रो अपर्च्युनिटी आए पनि you gonna migrate होइन, त्यो तिमीलाई पनि त्यो थाहा छ होइन।
अभियसली।
तर अब यसको रिजन चाहिँ के हुनसक्छ भने तिम्रो इक्जाम्पलको लागि चाहिँ maybe you are looking for more family security reason होइन, अब आफ्नो बालबच्चालाई लिएर अलिकति कन्सर्न हुनसक्छौ, अथवा आफ्नो वाइफको इन्डस्ट्री नेपालमा राम्रो नभइकन उता राम्रो भएको हेर्न सकिन्छ होइन।
ओके।
अब यो कुराहरू लट अफ फ्याक्टर चाहिँ हुनसक्छ।
त्यो कुरा एउटा हाम्रो एज ग्रुपलाई त्यो कुरा ठिक छ होइन, भर्खरै +2 पास गरेको स्टुडेन्टलाई त के थाहा हुन्छ र, त्यो कुरा पनि त लागु भएन नि त, आफ्नो फ्यामिली, उसको फ्यामिली नै स्टार्ट भइसकेको हुँदैन होइन।
ठिक छ, अब लागु भएन।
अब उसले देखासिकीमै गरिरहेको हो कि अब नेपालमा हुन त काओस छ होइन, पोलिटिकल पनि स्टेबिलिटी छैन, प्लस यहाँ कस्तो भइरहेछ भने नेपालको ब्रान्डिङ चाहिँ नेपाल बसेर केही हुँदैन भन्ने छ, त्यसले पनि होला।
अब त्यो मैले पनि पाएँ।
तर बाहिर पनि त्यति सजिलो छ कि कस्तो छ, मैले त्यो बुझ्न खोजेको बाहिर गइसकेपछि चाहिँ।
ओके, अब यस्तो छ हेर, बाहिर अब आफ्नै घरदेखि 5 मिनट यतापट्टि जाँदा त मान्छेलाई गाह्रो हुन्छ, सफोकेसन हुन्छ होइन, त्यहाँनिर एडजस्ट हुन टाइम लाग्छ भने त तिमीले सात समुद्र पारी जुनसुकै देश, not even Australia, इन्डियै जाँदाखेरि हामीलाई नै भनौँ न होइन, हामी इन्डिया पढ्न जाँदाखेरि पनि त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको फुड, त्यहाँको कल्चर एडप्ट गर्न केही समय लाग्छ।
हो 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 ओके
आफै होमसिक, अब हामी नेपालगञ्जबाट म काठमाडौँ पढ्न आउँदाखेरि पनि होमसिक हुन्थेँ, म क्राई त्यहाँबाट रुँदै आउँथेँ भने मलाई अस्ट्रेलिया जाँदाखेरि त्यति इजिली एडजस्ट हुन सकिँदैन होइन। Not even अहिले +2को बच्चाहरू मात्र होइन कि तिमी आफै पनि यति मच्योर एजमा वाइफ बच्चा सबै लिएर जाँदा पनि तिमीलाई पनि त्यति सहज छैन होइन।
छैन,
You have to be के अरे त्यो खोदाल्नु चाहिँ पर्छ। त्यति हो कि मेन्टली चाहिँ अलिअलि मान्छे प्रिपेयर भएर जाँदो रहेछ अहिलेको मान्छेहरू। अहिलेको यो डिजिटल मार्केट भएको हुनाले पनि मान्छेलाई कतिपय के कुरा सजिलो छ भने त्यहाँको एपहरूसँग युज टु छ, त्यहाँको रहनसहनदेखि अलिकति युज टु छ, अथवा अगाडि गएको मान्छेहरूलाई सोधेर हुन्छ, बुझेर हुन्छ, अलिकति मान्छे चाहिँ
ओके अनरियल एक्सपेक्टेसन अहिले राख्दैन।
राख्दैन। र मलाई चाहिँ as far as I know मलाई चाहिँ त्यस्तो भयो है।
okay.
अनि मान्छेहरू अहिलेको बच्चाहरू पनि गइसकेपछि त्यहाँको कल्चरसँग एडप्ट गर्नलाई चाँडै एडजस्ट भइरहेको जस्तो लाग्छ होइन। उनीहरू क्लिनिङ काम गरोस् अथवा ग्रोसरी स्टोरमा काम गरोस्, even though they are sharing the room, हरेक कुरामा अलिकति एडजस्टेबल भएर बसिरहेको जस्तो लाग्छ होइन। त्यो सँगसँगै अब गाह्रो चाहिँ एकदमै टफ छ भन्छु म चाहिँ। टफ यो पदमा छ, you gonna be financially broke, 3-4 महिना काम नपाउने होइन।
ओके।
युनिमा गयो, युनिको नयाँ एसेसमेन्ट लेभलहरू होस्, त्यहाँको पढाइको कल्चरहरू होस्, it's gonna be very different होइन।
फेरि यसको अर्को पार्ट पनि छ जस्तो लाग्यो क्या मलाई। जस्तो अब तिमी अस्ट्रेलिया चाहिँ पढ्न नै गइरह हो त, पहिला त त्यो पनि त बिग क्वेसन छ, पढ्न गएको हो कि पैसा कमाउन, के छ तिम्रो मेन्टालिटी? पढ्न जानेलाई त गाह्रो हुन्छ र यहीँबाट फन्डिङ गरेर आफ्नो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, फाइनेन्सियल यहीँबाट गरेर जान्छु, म पढ्न मात्रै गएको हो भन्नेलाई त फेरि त्यो बाँकी कुरा सोचिराख्नै परेन नि त। स्टुडेन्टहरू अहिले चाहिँ पढ्न गएको कि काम गर्न गएको नै यहाँनिर कन्फ्युजिङ छ कि मेन। कन्सल्टेन्सीले चाहिँ तपाईँको भनौँ न केक काटेर खादा लगाएर भिजा झर्ने बित्तिकै भिजा झरेकोलाई चाहिँ एकदमै एचिभमेन्ट नै यहाँ सेलिब्रेसन नै हुन्छ कि नेपालमा।
हो,
त्यो कल्चरले पनि अलिकति बिग्रेको छ कि माहौल जस्तो लाग्छ कि मलाई चाहिँ है।
ओके,
किनभने भिजा आउँदैमा त्यो जिन्दगीको ठुलो अचिभमेन्ट त होइन। If he is capable, उसको क्रेडेन्सियलहरू पुग्छ भने त अल्टिमेटली उसले त पढ्न त जान पाउँछ नि त।
हो,
जुनसुकै कुनामा पनि म पढ्न जान मलाई इच्छा छ भन्यो भने त संसारको जहाँ पनि जान पायो नि त एजुकेसनको लागि मात्रै।
पाएँ, हो।
अब यसमा क्वालिफिकेसन नपुगेकोहरू होइन जान खोज्ने, पैसाहरू लोनमा लिएर अथवा जसोतसो जुनसुकै भिजामा जाने, उता गएर हराइदिने र त्यो पैसाकै लागि जाने त्यो मेन्टालिटीले जाँदाखेरि चाहिँ बढी दुःख पाइन्छ जस्तो लाग्यो मलाई चाहिँ।
अब त्यो यस्तो पनि छ साथी, अब हेर, नम्बर वान कुरा त आफू जहाँ जन्मेको, आफू जहाँ बसेको, आफू जहाँ हुर्केको त्यहाँ बसेको एकदमै राम्रो, सुनमा सुगन्ध होइन। त्यहाँ आफूलाई त्यो इन्भाइरोमेन्टसँग एडजस्ट गरेको त एकदमै राम्रो होइन, त्यो किसिमको गरेको त सुनमा सुगन्ध भइहाल्यो। तर त्यो सँगसँगै आफ्नो देश त कसलाई छोड्न मन लाग्छ र होइन। मलाई पनि त, मलाई यहाँ एभ्री टाइम जाँदाखेरि म एकदमै निराश, मेरो यत्रो हुन्छ मुख होइन, मलाई पनि मन त लाग्दैन छोडेर जानलाई। तर एट the same time म यो चाहिँ भने कि आफ्नो राम्रो हुन्छ, आफूमा त्यति बिलिभ छ, आफूमा त्यति कन्फिडेन्ट छ होइन, लोन लिएर पनि बिग्रेन। अब loan it's a part of your life होइन, लोन भयो भने पनि तिमी अझ अगाडि बढ्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई समहाउ है। किनकि लोन आफ्नो ब्यागमा छ भने आफूमा प्रेसर परेर सिरियसनेस आउन सक्छ, तिमीले उमेरभन्दा बढी जिम्मेवारी हुन सक्छौ होइन, चाहेको भन्दा बढी कुरा तिमीले अचिभ गर्न सक्छौ, त्यो पनि एउटा पाटो चाहिँ रह्यो।
सिरियसनेस हुन्छ होइन, पे ब्याक गर्नु पर्यो। लोन मिन्स अब लोन चाहिँ स्टुडेन्टको आफ्नो नै टाउकोमा भन्दा पनि परिवारले चाहिँ अब लोन त गर्नै पर्छ एनी how होइन।
हो हो
अब हायर स्टडी महँगो छ। अब मैले भन्न खोजेको स्टुडेन्टले आफै नै बियर गर्ने हिसाबले त्यत्रो ठुलो लोन गरेर जान्छ नि त अहिले त नेपालमा।
हो। अब मेरो केसमा चाहिँ मैले देखेको अनुसार चाहिँ मोर देन 80% अरू 90% नै होला होइन, अस्ट्रेलियामा गएको मान्छेलाई चाहिँ मनी फोकस नै हुन्छ। I don't know अब युएसमा जापानमा के छ होइन, तर as far as I know अब मोस्ट अफ the स्टुडेन्टहरू गएको स्टुडेन्टहरू चाहिँ कमै मान्छे पाउँछु मैले जसलाई चाहिँ करियरलाई लिएर फोकस भएको होइन, नत्र भने most of the people are eagering for money. अब इभन दो मेरो केसमा पनि त्यही हो होइन, मैले पनि सुरुमा म फाइनेन्सियली साउन्ड नै हुनुपर्छ भन्ने सोचेको हो, अहिले पनि समहाउ मेरो माइन्डमा पनि त्यही छ होइन। त्यो भए हुनाले त्यो राम्रो हो अथवा नराम्रो हो त्यो अब तपाईँहरूको आफ्नो सर्कमस्टान्सेसमा होला होइन, तर मैले भन्न खोजेको यति हो कि करियरलाई पनि राम्रैसँग प्यारलली लान पनि सकिन्छ पैसा सँगसँगै होइन, यता काम पनि गर्ने यता पढ्ने पनि राम्रोसँग।
त्यही त अहिले त नेपालीहरू
तर अब अहिलेको बच्चाहरूमा चाहिँ अलिकति त्यो के भन्छ चाँडो एचिभमेन्ट खोजेको जस्तो, अलिकति हतार भए जस्तो, अलिकति सक्सेसलाई चाँडै देख्न खोजे जस्तो मलाई पनि कहिलेकाहीँ फिल हुन्छ।
हो,
मैले इन्डस्ट्रीमा लागेको 1-2 वर्ष भयो, फटाफट भडाम गरौँ, धेरै नै गरौँ, एनर्जी आउँछ क्या। तर मलाई अब दिमागको कतै सेटमा लाग्छ कि दिमागको कतै कुनामा मलाई पनि थाहा छ कि यसलाई अलिकति टाइम लाग्छ, दिनुपर्छ, यो पनि एउटा बच्चा जस्तै हो, हुर्काउन one step by one step लानुपर्छ भन्ने मेरो एउटा दिमागमा पनि त्यो पनि छ।
टाइम लाग्छ हो।
तर त्यो सँगसँगै हामीलाई अहिले अब त्यही त हो, महत्त्वाकाङ्क्षी बढ्दै गएपछि चाँडो गरिहालौँ, फटाफट गरौँ, किन ढिलो गरौँ भन्ने पनि हुन्छ होला। अब समहाउ अलिकति अहिलेको बच्चाहरूलाई यति चाहिँ बुझ्नु छ कि it's a process होइन, जे कुरालाई पनि टाइम दिनुहोस्, अलिकति मिलाएर बिस्तारै नआत्तिएर गर्नुहोस्, टाइम लाग्छ।
टाइम लाग्छ, राम्रो हुन्छ, स्ट्रगल गर्नुपर्छ, यही माइन्डसेट आत्तिहाल्नु परेन।
र अलिकति लोन लाग्यो भन्दै पनि नआत्तिनुहोस्, किनकि at the end of the day ठुलो कन्ट्रीहरूले तपाईँले गरेको हार्ड वर्किङ पेड अफ,
फ्यामिलीले पनि एकैचोटि ठुलो एक्सपेक्टेसन राख्नु भएन।
धेरै प्रेसर दिएर काम छैन। किनकि भाउ हेर्नु न, अब इभन मसँग अहिले पैसा भयो भने why not, म फ्यामिलीलाई किन दिँदिनँ र होइन।
हो,
उहाँले देख्नुहुन्छ होला अस्ट्रेलियामा मैले राम्रो खाएको, यससँग त पैसा टन्नै छ, हामीलाई नपठाइरहेको छ, आफू त रमाइलो मनमस्ती गरिरहेछ भन्ने फिल हुनसक्छ होइन। त्यो एउटा ब्यारियर छ यहाँको फ्यामिली र अस्ट्रेलियामा बस्ने बच्चाहरूसँगको, त्यो एउटा ब्यारियर त मैले देखिरहेको छु, इभन मेरै फ्यामिलीमा पनि त्यो ब्यारियर छ।
सक्छ सक्छ।
तर त्यो भन्दै गर्दा कुनै कुनै कुराहरू मैले देशअनुसारको भेष भन्छ नि, अब मैले त्यो देशमा त्यतिको खानालाई मेरो बेसिक निड हो, मैले आफूलाई त्यसरी एडजस्ट गर्नुपर्छ, त्यसरी मैले आफूलाई मेन्टेन गरेर लानुपर्छ भन्ने कुराहरू मैले कतिपय कुराहरू फ्यामिलीलाई बुझाउन नसक्दाखेरि पनि गाह्रो भइरहेछ।
हो।
तर त्यो कुराहरू एक्सप्रेस गर्नुहोस् आफ्नो फ्यामिलीसँग, अथवा अहिले मोस्ट अफ the family त्यहाँ गइसकेपछि चाहिँ बुझ्नुहुन्छ। फेरि इभन आफ्नै मेरै बुवा मम्मीहरू गइसकेपछि धेरै कुराहरू उहाँले पनि बुझ्नुभयो होइन। अब त्यो चाहिँ ब्यारियर भए तापनि पछि समहाउ बुझ्नुहुन्छ। त्यही भएर एकैचोटि प्रेसरमा आएर केही कुराहरू नराम्रो डिसिजनहरू कतिपयले कलेज छोडेर बसिरहनु भएको हुन्छ, त्यो फाइनेन्सियल बर्डन लिन नसकेर के कलेज छोडेर आफू यता काम गरेर पैसा कमाएर म जान्छु भन्ने छ। तर त्यस्तो नगरेर अनि पढाइ पनि सँगसँगै प्यारलली लगेर अलिअलि अलिअलि पैसाको सर्टेजमा बस्न सिक्नुहोस् भन्छु क्या म।
पढाइ पनि बिग्रियो, सँगसँगै लानु पऱ्यो।
मैले अहिले बिजनेस गर्दाखेरि पनि मान्छेले सोच्छ होला यससँग एभ्री डे पैसा हुन्छ होला भनेर, तर some day I don't have money for coffee as well होइन, त्यस्तो छ क्या।
त्यस्तो हुन्छ र अहिले छ है।
अब त्यो कुराहरू मान्छेले आफूमा कहिलेकाहीँ पैसा बिना पनि म बस्न सक्छु भन्ने कुरा चाहिँ आफूलाई त्यो राख्नुहोस्, ब्याकअप माइन्डमा, रियालिटीमा राख्नुहोस्।
ओके।
हरेक दिन मान्छेले पैसाले मात्र खुसी हुनुपर्छ भन्ने पनि नराख्नुहोस्